दर्शकवृन्द नमस्कार। भ्रष्टाचारीले बनाएको भ्रष्टहरूको घर, अर्थात् नेपालमा धेरै भ्रष्टाचार हुन्छ भन्ने कुरो त हामी सम्पूर्णलाई जानकारी नै छ। आज हामी तपाईलाई देखाउँदैछौँ भ्रष्टाचारीले बनाएको, भ्रष्टाचार गरेर कमाएको भ्रष्टहरूको घर, त्यो पनि आलिसान दरबार जस्तो घर हामी देखाउन लागिरहेका छौँ। यही विषयको रियाक्सन भिडियो म तपाईलाई बनाउँदै गर्दा मेरो पनि खुन चाहिँ उम्लेर आइरहेको अवस्था रहेको छ। त्यस्ता भ्रष्टहरूको घर देख्दाखेरि अहिले नै गएर त्यसलाई चाहिँ भस्म बनाइदिनु जस्तो आवाज भइरहेको छ। सायद हामी जस्तो स्वाभिमान नेपालीलाई त्यस्तै आवाज पक्कै पनि हुन्छ, तर पनि आज म देखाउँदैछु। र योहो टिभी तपाईँले हेर्ने गर्नुभएको छ होला युट्युबमा पनि, यसरी यो टिभीलाई सब्सक्राइब पनि गरिदिनु होला। र यो टिभीको कार्यक्रम न्युज एन्ड भ्युज रहेको छ र यही न्युज एन्ड भ्युज कार्यक्रममा सन्तोष बिके थापाले कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ र भ्रष्टाचारले बनाएको भ्रष्टहरूको घर उहाँले देखाउनु भएको छ। हामी अब यो विषयवस्तुलाई रियाक्सन भिडियो मार्फत रियाक्ट गर्न लागिरहेका छौँ। तर हेरौँ आज भ्रष्टहरूको घर खुन उमाल्दै हेरौँ। त साथीहरू, अब म समय चक्रको चाहिँ यहाँहरूमा आज राख्दैछु। समय चक्रको रहेछ, अघि मैले न्युज एन्ड भ्युज भने।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द।
सन्तोष बिके थापा हुनुहुन्छ, नेपालको नम्बर 1 जर्नालिस्ट हो उहाँ
म सन्तोष विके थापा। आज म तपाईहरूलाई भ्रष्टाचारीका छाप्रादेखि आलिशान महलहरूको यात्रा गराउँदैछु।
र भ्रष्टाचारीको छाप्रोहरू उहाँले देखाउँदै हुनुहुन्छ। हामी हेरौँ है त। अब
भ्रष्टाचारबाट आर्जित नेपालीहरूको पैसा स्विस ब्याङ्कमा मात्रै थुप्रिएको छैन, तपाई हामीले नाङ्गो आँखाले देख्ने गरी यही देशमा पनि ठडिएको छ। भ्रष्टाचारीहरूले दरबारलाई छायामा पार्ने गरी घरबार खडा गरेका छन्। त्यसमध्ये केही भ्रष्टाचारीको अड्डामा पुगेर उनीहरूले आर्जन गरेको सम्पत्ति देखाउन कोसिस गरेका छन्।
खुन उम्लेर आउँछ नि, खुन उम्लेर भ्रष्टाचारीहरू देख्दा, त्यही पनि भ्रष्टाचारले बनाएको घर देख्दा कस्तो होला होइन?
आजसम्म भ्रष्टाचार भ्रष्टाचार मात्रै सुन्नु भएको छ होला, तर भ्रष्टाचारबाट आर्जित सम्पत्ति कहाँ लगानी भएको छ त्यसको ठेगाना समेत देखाउँदैछौँ। आम मानिसको बुझाइ छ सरकारमा भ्रष्टाचारी छन्, भ्रष्टाचारीकै संरक्षक सरकारको नेतृत्वकर्ता छन्।
हो नि,
भ्रष्टाचारी ठहर सांसदलाई खुलम खुल्ला संसद प्रवेश दिएको अनौठो सत्य यही देशमा छ। भ्रष्टाचारीहरूलाई जेल कोचेर तिनीहरूको सम्पत्ति नागरिकको सेवामा लगाउनुपर्छ भन्ने सामान्य मान्यता छ। तर राजनीतिलाई सेवा बनाएर जनताप्रति जीवन समर्पित गर्छु भनेकाहरू नै सबैभन्दा बढी धनी छन्। देशको सेवा गर्न निजामतीमा आएको हुँ भन्नेहरू भोलिपल्टैदेखि घुस खान थाल्छन्। यिनीहरूमध्ये केही यस्ता व्यक्ति छन् जसले भ्रष्टाचारबाटै कुबेरको भन्दा ठुलो साम्राज्य खडा गरे। उनीहरूको सम्पत्ति जफत गर्नुपर्नेछ, तर वर्षौं बित्यो छुटमा छुट पाइरहेका छन्, जसलाई आज हामीले ठुलो स्वर बनाएर भ्रष्टाचारीहरूलाई सम्बोधन गर्दैछौँ र भ्रष्टाचारबाटै ठडिएका उनीहरूको साम्राज्य देखाउँदैछौँ।
हो नि, खोइ सबै कारवाही गर्नुपर्ने हो नि हाम्रा सरकारहरूले होइन, हाम्रा चाहिँ नेताजीहरूले, हाम्रो मन्त्री, प्रधानमन्त्री, अख्तियार दुरुपयोग आयोग, अदालतले। तर खोइ त फैसला गर्छ, मल जस्ताको तस्तै छ।
बाँकी विस्तृतमा हेरौँ। मैले जहाँ अहिले पाउ राखिरहेको छु यो जग्गा भ्रष्टाचारबाट आर्जन गरिएको सम्पत्ति हो। देशलाई खोक्रो बनाएर शून्य जसरी मोटाएका भ्रष्टाचारीहरूको सम्पत्ति कस्तो हुन्छ, यी 5 नमुनाहरू हेर्नुहोस्।
ओहो
यो भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति हो र यो सम्पत्तिमा पाउ राख्न पनि मलाई यति बेला घिन लागिरहेको छ।
हो नि, घिन लाग्छ, घिन।
दरबारलाई समेत छायामा पार्ने गरी भ्रष्टाचारबाटै घरबार बसाएका छन्। अहिले यी घर हेर्नुहोस्, त्यसपछि यिनै घरका भ्रष्टाचारी मालिकको अनुहार समेत देखाउनेछौँ।
ओहो, आलिसान महलहरू हेर, आलिसान आलिसान महलहरू छ अनि भ्रष्टाचारलाई कारवाही हुनुपर्छ कि पर्दैन त?
भ्रष्टाचारीहरूले स्विस ब्याङ्कमा रकम मात्रै होइन दर्शकवृन्द, देशभित्रै खडा गरेका ठुला ठुला हवेलीहरू हेर्नुहोस्, जसलाई 72 सालको भन्दा ठुलो शक्तिशाली भूकम्पले समेत हल्लाउन सक्दैन।
नेपालमै ठडाए। ओहो, भ्रष्टाचारीको घर हेर त, सोझो साझो स्वाभिमान नेपालीको घर चाहिँ झुपडी छ, घाँस बाँस केही छैन।
उकालो फर्किएर माथि हेर्दा आकाशको एक अंश नै ढाक्ने गरी भ्रष्टाचारीले भ्रष्टाचारकै पैसाले कुबेरको भण्डारलाई समेत मात खुवाउने गरी बडिमानको बंगलाहरू खडा गरेका छन्, जसमा सरकारका शक्तिशाली कर्मचारीदेखि नेताहरूसम्म छन्, जसले अब तिनका शाखा सन्तानलाई समेत समाजमै हिँड्न लाज बनाइरहेको छ।
अनि यस्ताको घरहरू जफत गर्नु पर्दैन राज्यले?
अब स्थलगत रूपमै दृश्यलाई हेरौँ। दर्शकवृन्द, अहिले म जुन ठाउँको अगाडि उभिएको छु या त जुन जग्गाको अगाडि उभिएको छु त्यो नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष रामाज्ञा प्रसाद चतुर्वेदीको जग्गा हो।
Santosh BK Thapa, one of the great journalist, top journalist मध्ये एक हुन्।
यो जग्गा त्यस्तो जग्गा हो जो भ्रष्टाचारबाट किनिएको हो। 2068 सालमै सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मी र न्यायाधीश सुशीला कार्कीको इजलासले नेपाल वायु सेवा निगमको अध्यक्ष हुँदा रामाज्ञा प्रसाद चतुर्वेदीले यो भ्रष्टाचार गरी किनेको जग्गा भनेर ठहर गरेको थियो। तर अहिलेसम्म 13 वर्ष बितिसक्दा समय सरकारले यो जफत गरेको छैन, जबकि फैसला जफत गर्नुपर्नेछ। अब भ्रष्टाचारीले यहाँ अहिले फेरि इजी फुटसलका नाममा यसलाई सञ्चालन गरेर मनज्ञ रूपले आम्दानीको स्रोत बनाइरहेका छन्। 13 वर्षसम्म सरकारले यसलाई जफत गर्नुपर्ने हो, तर अहिले पनि यहाँ भ्रष्टाचारी राम आज्ञा प्रसाद चतुर्वेदीकै परिवारको रजगज छ, जुन जग्गा म अहिले तपाईँलाई देखाइरहेको छु।
रामाज्ञा प्रसाद चतुर्वेदी भ्रष्टाचारी
यहाँ कुल मिलाएर 2 रोपनी 11 आना जग्गा छ, जुन चतुर्वेदीले पदमा हुँदा भ्रष्टाचार गरी आर्जन गरेको पैसाले खरिद गरेका हुन्।
यस्तो महल बनाएको छन्। यो सर्वसाधारणले दिएको भए पीडितहरू झुपडीमा बस्न विवश छन्।
किनकि यो सर्वोच्च अदालतले नै पुष्टि गरेको विषय हो।
ओहो, अनि
13 वर्ष अघि नै यसको आधा हिस्सा जग्गा नेपाल सरकारले जफत गर्नुपर्ने फैसला आएको थियो र अहिले पनि उनकै छोरा रितेशका नाममा रहेको यो जग्गामा फुटसल चलाएर भ्रष्टाचारीका परिवारले खन खन्ती आम्दानी उठाइरहेका छन्।
के गरेको होला यस्तो? 13 वर्ष अगाडिको फैसला छ, अहिलेसम्म जग्गा लिएको छैन। ओहो, उल्टै खाइरहेको छन्।
कित्ता नम्बर 65 र 791 को जग्गामा अहिले इजी फुटसल चलिरहेको छ।
सरकारले कब्जा गर्नु पर्दैन?
नै भ्रष्टाचारी राम आज्ञा प्रसाद चतुर्वेदीले पर्साको वीरगञ्ज महानगरपालिका 24 मा पनि 5 कट्टा जग्गा भ्रष्टाचारबाट आर्जन गरेका छन्। त्यसलाई पनि जफत गर्नुपर्ने फैसला छ। अब अर्का भ्रष्टाचारीलाई हेरौँ। काठमाडौँको सिनामङ्गलमा अवस्थित यो जुन भवन अहिले हामीले देखिरहेका छौँ, यो भवन आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक मुरारी बहादुर कार्कीको हो र यो कार्कीले भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्ति भनेर 2069 सालमै सर्वोच्च अदालतले ठहर गरेको थियो।
सिनामङ्गल
तर अहिले यो भवन उनीहरूले एउटा आम्दानीको स्रोत बनाइरहेका छन् र सरकारले जफत गर्नुपर्ने भए पनि अहिलेसम्म यो भवन जफत भएको छैन। यो आकर्षक भवन हेर्दा तपाईँलाई पनि आहा भन्दै डाहा लाग्न सक्छ। कुनै दरबार भन्दा कम छैन।
हेर, यस्तो आकर्षक भवन छ अनि सरकारी अफिसहरू चाहिँ भाडामा बस्न विवश छ।
भव्य हवेलीका रूपमा सजिएको छ।
यो अफिसमा सरकारी अफिसहरू राखेको भए हुन्थेन?
काठमाडौँमा यस्तै घर होस् भन्ने चाहना राख्ने को नहोला, तर यो भ्रष्टाचारीको घर हो, घर होइन दरबार हो, जसलाई छेउमै पुगेर माथि हेर्दा टोप्पी खस्न सक्छ। आन्तरिक राजस्व विभागका महानिर्देशक थिए मुरारी बहादुर कार्की। सरकारको उच्च पदमा आसीन थिए, तर 2069 सालमा सर्वोच्चले यो 10 आना 3 पैसा जग्गा र त्यसमा बनेको घर भ्रष्टाचार गरी आर्जन गरेको रकमबाट खरिद गरेको भन्दै जफत गर्नुपर्ने फैसला गर्यो। तर 12 वर्ष बित्यो, सरकारले जफत गरेको छैन। सिनामङ्गल स्थित कित्ता नम्बर 175 र 188 को घर जग्गा अहिले पनि भ्रष्टाचारी मुरारी कार्कीकै श्रीमती शकुन्तला कार्कीका नाममा छ। यहाँ उनीहरूले शिक्षान्तर प्री स्कुललाई भाडामा लगाएर अहिले पनि लाखौं उठाइरहेका छन्। काठमाडौँको मुटु लाजिमपाटमा आकाशै छेड्ला गरी ठडिएको यो तीन तले घर पनि भ्रष्टाचारीकै साम्राज्य हो।
अनि गर्न खोजेको के हो?
जल उत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक थिए आमोदानन्द मिश्र, तर पदमा हुँदा भ्रष्टाचार गरी उनले लाजिमपाटको खोलागल मार्गमा 8 आना 2 पैसा जग्गा खरिद गरेर भ्रष्टाचार गरी घर ठड्याए।
सरकारी अफिसहरू भाडामा छ अहिले, त्यो भाडामा भएको अफिस यहाँ ल्याएर राख्नु नि सबैलाई घोक्रे खाट लगाएर अनि कारबाही गर्नु।
2073मै सर्वोच्चले उनलाई भ्रष्टाचारी ठहर गरी जफतको फैसला गर्यो। मिश्रको निधन भइसक्यो। यो घर अहिले छोरा अजित कुमारको नाममा छ। 8 वर्षदेखि भाडामा लगाएर टन्न आम्दानी गरिरहेका छन्, तर सरकारले जफत गरेको छैन। यो ललितपुरको थसी खेलमा भ्रष्टाचारी केदारनाथ ढुङ्गानाले आर्जन गरेको सम्पत्ति हो। उनी भन्सारको पूर्व नासु हुन्।
ओहो, हेर घरहरू।
थसी खेलमा 2 रोपनी 7 आना 3 पैसा जग्गा भ्रष्टाचार गरी खरिद गरेको ठहर सर्वोच्चले 2074मै गरेको थियो। चितवनमा समेत उनले भ्रष्टाचारबाट 1 कट्टा जग्गा खरिद गरेर घर बनाएका छन्, तर जफत गर्नुपर्ने सम्पत्तिलाई उनले अहिले पनि भाडामा लगाएर आम्दानी गरिरहेका छन्। थसीखेलको जग्गा महालक्ष्मी पार्टी प्यालेसलाई भाडामा दिएका छन्। भ्रष्टाचारबाटै गगनचुम्बी महल बनाएर बस्ने कर्मचारीपछि नेताहरू छन्। यो कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री खुमबहादुर खड्काको भ्रष्टाचारबाटै आर्जित हवेली हो। 2074 सालमै उनको निधन भयो। ललितपुरको सानेपा स्थित यो भव्य घर जग्गा उनले भ्रष्टाचारबाट आर्जित गरेका थिए भन्ने फैसला सर्वोच्चले 2069 सालमै गरेको थियो।
हैट, बुद्धि तामाङले भने जस्तो हैट।
तर 1.5 रोपनी जग्गा र सँगै रहेको अर्को जग्गाबाट 20,92,000 बराबरको सम्पत्ति जफत गर्नुपर्ने फैसला भयो। तर 12 वर्ष बित्यो, अहिले पनि उनै भ्रष्टाचारी खुमबहादुर खड्काकै परिवारले रजगज गरिरहेका छन्। बरु उल्टै भ्रष्टाचारी खड्कालाई कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र महामन्त्री गगन थापा सहितका नेताहरूले शालिग बनाएर पुजिरहेका छन्। उनीहरू नै सरकारमा भएका बेला सरकारले जफत गर्ने विषय अलि कल्पना बाहिरको छ।
पार्टीमा त के गर्ने अब?
मेची भन्सार कार्यालयको प्रमुख हुँदा केशरजङ खड्काले काठमाडौँको कोटेश्वरमा 2 रोपनी 3 आना 2 पैसा 2 दाम जग्गा आर्जन गरे भ्रष्टाचारबाटै।
आफ्नो पार्टीको नेता भ्रष्टाचारी नै भए पनि जोगाउनै पर्यो, गाह्रो छ।
महोत्तरीको बहादुरगञ्जमा 2 कट्ठा 10 धुर जग्गा खरिद गरेको ठहर भयो। सर्वोच्चले 2069 सालमै फैसला गरे पनि सरकारले जफत गरेको छैन। बरु भाडामा लगाएर अहिले पनि भ्रष्टाचारीले भाडा उठाइरहेका छन्। आखिर सरकारले किन गर्दैन त जफत?
अदालतको फैसला भएको छ जफत गर भनेर, तर जफत गर्ने निर्णय नहुँदासम्म त त्यो बाटामै हुन्छ कि भन्दा मतलब व्यक्तिले उपभोग गर्न नै पाइरहेको हुन्छ त्यो।
सुनौ है, अब कारण चाहिँ यस्तो रहेछ।
कि त हामीले चाहिँ तुरुन्तै अदालतको फैसला भएको भोलिपल्टै निर्णय गरेर दिइहाल्नु पर्यो।
हेर त, अब बनाउनु पर्छ नि त कानुनहरू।
अदालतले फैसला गर्यो, कार्यान्वयन ढिला भयो हुनाले त्यो बिचको पिरियडमा के गर्ने भन्ने खालको हाम्रो कुनै ऐन नियमले पनि यो गर भनेर नभनिदिएको कारणले हामीले चाहिँ नि त्यसलाई त नेपाल सरकारले असल नियतले ऐन बनाउँदाखेरि के भन्यो भने कुनै व्यक्तिको सम्पत्ति जफत गर्ने फैसला गर्छ, फैसला गर्ने बित्तिकै विभागले जफत प्रक्रिया गरेर 2-4 महिनाभित्र जफत भइहाल्छ भन्ने नै होला सोचेको।
कृष्ण प्रसाद शाही प्रवक्ता।
तर त्यो ऐन आउन ढिला मात्रै होइन, हाम्रो विभाग स्थापना लगायतका विभिन्न कारणले त्यो जफत हुन ढिला भयो।
नेपालमा चाहिँ यही छ क्या ढिला सुस्ती, 100वटा भन्दा बढी घर छ अरे, अनि 100वटा भन्दा बढी घरलाई कब्जामा लिनु पर्दैन?
यसरी भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति जफत गर्न सरकारले 2070मै कसुरजन्य सम्पत्ति व्यवस्थापन सम्बन्धी ऐन बनाएर कार्यान्वयनमा ल्याएको थियो।
एउटा एउटा घर कब्जाले पो अरूले पनि ए भ्रष्टाचार गर्नु रहेछ, यसरी कब्जा हुँदो रहेछ भन्थ्यो त।
3 वर्ष अघि विभाग पनि गठन भएको छ, तर काम भएको छैन। सर्वोच्च अदालतमा फैसला कार्यान्वयन निर्देशनालय पनि छ, जसले कार्यान्वयनका लागि सरकारलाई पठाउने र जफत भए नभएको निरीक्षण गर्छ, तर मुख्य जिम्मेवार निकायकै प्रभावकारिता कम देखिन्छ।
जफतको सम्बन्धमा चाहिँ केही कुराहरू त्यहाँ थप्नुपर्ने र संशोधन गर्नुपर्ने अवस्था छ। त्यो प्राविधिक रूपमा सायद अब यो आर्थिक वर्ष।
ए जफत गर्नु पनि थप गर्नुपर्ने संशोधन गर्नुपर्ने कुरा छ अरे। के भनेको? अब यहाँनिर अहिले सन्तोष विके थापा नेपालको चर्चित पत्रकार हुनुहुन्छ, उहाँले नै त्यहाँ यो टेलिभिजनमा भनिसक्नुभयो, यो टेलिभिजन राष्ट्रको राम्रो टेलिभिजन हो, त्यहाँ भनिसक्नु भएको छ कि 100वटा भन्दा बढी घर छ अरे। अहिले 100वटा भन्दा बढी घर चाहिँ जफत गर्ने, त्यसलाई चाहिँ लिलामीमा प्रक्रियामा अगाडि बढाउनु भने एउटा दोडाको घर जफत भयो भने अहिले भ्रष्टाचार गर्दै गरेको अरू भ्रष्टाचारीलाई पनि ओहो भ्रष्टाचार गर्नु त नहुने रहेछ है, अब त यसरी जफत पो हुँदो रहेछ, यसरी जफत भयो भने त मेरो शाखा सन्तानको इज्जत जाने भयो भनेर चाहिँ गर्न सक्थे नि त। अब यसरी शानदारसँगले भ्रष्टाचारीका सन्तानहरूले चाहिँ भाडामा लगाएर खाइरहेका छन्, अनि ए भ्रष्टाचार गर्दा केही नहुने रहेछ भन्ने भएन त। त्यसो हुँदाखेरि यतातर्फ गम्भीर ध्यान आकर्षण होस् भन्ने हामी पनि अनुरोध गर्न चाहन्छौँ। र यो समय चक्रको, यो टेलिभिजनको समय चक्र तपाईँले पनि दैनिक रूपमा हेर्नुहोला, सायद 3-3 दिनमा आउँछ जस्तो लागेको छ मलाई, हेर्नुहोला र यो टेलिभिजनलाई पनि यसरी सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै यो रियाक्सन भिडियो मैले बनाउने कोसिस गरेँ। Thanks for watching, have a wonderful time ahead. नमस्ते।